आज चाहिँ अलिकति कुरा सेयर गर्न मन लाग्यो के मलाई तपाईँहरूसँग नि साथीहरू। म चाहिँ रूपा दिदीको बिजनेस हेर्दाखेरि हो, बिजनेस राम्रो छ, रूपा दिदीको कस्तो राम्रो लाइफ, यस्तो हाम्रो पनि भएको भए, बिजी भएको भए, हामी पनि यसरी पैसा कमाएको भए भनेर ओहो लाइफ लाग्छ नि होइन। कतिलाई लाग्छ, सबैलाई नलाग्ला। अब यस्तो ओहो लाइफ लाग्नलाई पनि ओहो त्यसै भएको हुँदैन नि त। अनि कुनै समय थियो के हाम्रो पनि, कुनै समय थियो हातमा पैसा हुँदैन थियो, काम हुँदैन थियो, केही हुँदैन थियो, तनावै तनावमा जिन्दगी गुज्रेको हुन्छ। जोसुकै मान्छेको सफल कहानी सुन्नुहुन्छ नि, जुनसुकै फिल्डको जोसुकै व्यक्ति होस् होइन, सफल हुनुमा चाहिँ सबैको चाहिँ एकदम धेरै चाहिँ त्याग भएको हुन्छ, एकदम धेरै स्ट्रगल भएको हुन्छ होइन। मान्छे त्यत्तिकै सफल भएको हुँदैन होइन। के अरे मेरो पनि त्यस्तै कथा थियो नि त। कुनै समय जागिर खोज्दा कहीँ नपाउने, जागिर गर्दै थिएँ, गर्दा गर्दैको जागिर छोडियो, छोडिएपछि काठमाडौँको जागिर छोडेर झापा आएपछि जागिर खोज्न संसार कुदियो, कहीँ भने जस्तो भएन, कहीँ के हुने, कहीँ के हुने, कहीँ के हुने। म चाहिँ पहिला एकदमै घरेलु हिंसामा परेको महिला हो। अनि एउटा सानो बाबुसँगै बाबुलाई पालन पोषण शिक्षा दीक्षा सबै कुरा आमाले गर्नुपर्ने, घर व्यवहार हेर्नुपर्ने, अनि आर्थिक अभाव हुने होइन। अब आर्थिक अभावमा यी सबै कुरा जिम्मेवारी आउँदाखेरि एउटा मान्छेलाई त्योभन्दा तनाव हुने ठाउँ पनि हुँदैन। अनि अब जागिर नपाएपछि के गर्ने त भन्दाखेरि यही हो सिपमूलक तालिम लिने, केही गर्छु भन्ने एउटा योजना आयो। अनि मैले चाहिँ लगानी पनि थिएन होइन, लगानी पनि थिएन। अब लगानी नभएपछि त सिप सिकेर सानो लगानीमा के गर्ने भन्दाखेरि मैले एकदम सिलाइ कटाइलाई चुनेँ होइन। अनि चुनेर चाहिँ सिलाइ कटाइ सिक्ने भएँ। अनि मेरो बुवा आमाको चाहिँ म जेठो सन्तान होइन, सिलाइ बुनाइ सिक्ने भएर घरमा कुरा गरियो, म चाहिँ सिलाइ बुनाइ सिक्ने भएँ, कटिङ सिक्छु भनेर भनेको। मेरो बुवा आमा बिचरा, म भर्खर पहिलो सन्तान, 52 सालमा दिएको एसएलसी, मेरो पढाइ ठिकठिकै राम्रै ठिकठिकै थियो। रेगुलर एसएलसी पास भएकी छोरी, टिचिङ गर्दै गरेकी छोरी, टिचिङ गर्दा गर्दै अब सिलाइ बुनाइ सिक्ने भई। सिलाइ बुनाइ सिक्नलाई त यत्रो जागिरे छोरी, अब घरमा त पहिला दर्जीहरूले, गाउँघरमा त पहिला दर्जीहरूले मात्रै लुगा सिलाउने चलन थियो नि त, अरूले कसैले सिलाउँदैन थियो, दर्जीहरूले मात्रै आफ्नो पेसागत काम गर्ने थियो होइन। अनि मलाई चाहिँ बुवा आमाले त फलानु, अब दर्जीलाई दमाई भनेर भनिन्छ नि त गाउँघरतिर, अहिले पनि त भनिन्छ आफ्नो, हामीले अब मलाई कुमाई भन्छन्, बाहुनलाई बाहुन भन्छन् होइन। त्यस्तै फलानु दमाई जस्तो हुनलाई तैँले यत्रो पढ्नु पर्थ्यो भनेर बुवा आमाले चाहिँ कस्तो मलाई इन्कारै गर्नुभयो, नसिक पर्दैन सिक्नु, के अरे तँलाई यस्तो काम सिक्नलाई उ गर्नलाई भएदेखि किन पढ्नु पर्थ्यो, जागिर खाइस्, अरूको चाहिँ प्रगति भएर सानो जागिरबाट ठुलो ठुलो पोस्टमा जान्छन्, तँ जागिर खाएकी मान्छे चाहिँ ओह्रालो लाग्छस् अब भनेर मेरो बुवा आमालाई त कस्तो मन खिन्न भयो। मैले अब सिलाइ कटाइ सिक्छु भन्दाखेरि होइन। अनि मैले ढाँटेर चाहिँ बुवा आमालाई ढाँटेर ल नि त म कम्प्युटर सिक्छु भनेर घरदेखि 1 घन्टा टाढा जानुपर्थ्यो तालिम लिनलाई, कम्प्युटर सिक्छु भनेर सुरुदेखि हप्ता 10 दिन जति त ढाँटेँ, हप्ता 10 दिनमा त थाहा पाइहाल्नुभयो होइन। यसरी काम गरेको हेर्नु, कुनै पनि कामलाई कन्टिन्यू गर भने, निरन्तरता दियो भनेदेखि मान्छे चाहिँ सफलतामा अवश्य पुग्ने रहेछ होइन। जतिखेर सिलाइ कटाइ सिक्दै थिएँ त्यतिखेरै नि यस्तो गर्छु, म त काठमाडौँमा बुटिकहरू पुरा खोलेर चलाएको देखेको थिएँ होइन, इन्ट्रेस्ट लाग्थ्यो। अनि झापामा आएपछि सिकेर त्यसरी नै खोल्छु भनेर सुरु गरेँ होइन। सुरुका दिनहरू धेरै मिहिनेत गरियो, धेरै स्ट्रगल गरियो, त्यत्तिकै यहाँसम्म आइँदैन नि त, कति धेरै मिहिनेत गर्नुपर्छ होइन। अब एक्लै काम गर्थेँ, एक्लै काम एउटा मेसिन राखेर एक्लै काम गर्थेँ, एक्लै काम गर्दा गर्दै एक्लैबाट अनि अर्को स्टाफ थपेँ एकजना है, एकजनाबाट दुईजना भयो, दुईजनाबाट तिनजना हुँदै होइन आजसम्म अहिलेसम्म आउँदाखेरि चाहिँ मेरो पसलमा कहिले 20जना स्टाफ हुनुहुन्छ, कोही छोडेर कहिले बढेर 30जना हुनुहुन्छ होइन। अहिले पनि 20-25जना स्टाफ हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन। राज्यको स्थिति हेर्नु कस्तो छ हालत, एउटा व्यक्तिलाई नेपाल गभर्मेन्टले वर्षभरि रोजगार दिनलाई के छ देशको हालत, अनि एउटा व्यक्तिले 25-30जना मान्छेलाई 12 महिना रोजगार दिनु।
यो पनि मेरो लागि चाहिँ चान्चुने कुरा होइन होइन। पहिला आफैले रोजगार नपाएर तडपेको त्यो महसुस छ नि त, कस्तो धेरै समस्यामा परेको। अनि अहिले चाहिँ अब 25जनालाई रोजगार दिएर उहाँहरूलाई यिनै हातले सेलरी बाँड्दाखेरि चाहे मैले धेरै कमाउँ चाहे मैले थोरै कमाउँ त्यो चाहिँ आफ्नै ठाउँमा छ होइन। तर सन्तुष्टि कति लाग्छ भन्ने कुरा यही मनलाई थाहा छ के। अनि यसरी बस्यो होइन। अनि यसरी मेकअप गरेर किन सुनाएको पनि भन्दै हुनु होला मनमा नै होइन, किन देखाएको होला भन्नुहुँदै होला। मेकअप गर्न जाँदाखेरि 25,000 2,000 अरे मेकअप गरेको। अनि म चाहिँ लाटो देशको गाँडो तन्देरी होइन, आफै यसरी मेकअप गर्छु। किनभने मार्केटिङ पनि बुढी भए पनि 47 इयर्स लाग्छु अब जेठदेखि होइन। बुढी भए पनि मेरो चाहिँ त्यो जोस जाँगर एक खालको छ नि काम गर्ने, एकदम मलाई बुढी जस्तो फिल आउँदैन के। मैले गर्नुपर्छ छ के भएको छ र भने जस्तो एकदम आफैलाई त्यस्तो मैले चाहिँ सान्त्वना दिन्छु होइन। यो चाहिँ म अहिले भिडियो बनाउन खोज्दैछु कि मार्केटिङ गर्छु, देख्नु भएको छ नि त, मार्केटिङको लागि भिडियो बनाउन खोज्दैछु। अनि यो भिडियोको लागि युट्युबमा हेरेको हौ, यस्तो मेकअप पनि युट्युबमा हेरेको, आफै मेकअप गर्छु। दिनदिनै पार्लर धाउने कुरो पनि भएन र मलाई चाहिँ सकेसम्म पैसा इम्पोर्टेन्ट ठाउँमा मात्रै लगानी लगाउनु जस्तो लाग्छ। अहिलेको लागि मेरो यो इम्पोर्टेन्ट छैन होइन। अनि यसरी भिडियो बनाएको देख्नु भएको छ, भिडियो बनाउँछु होइन। दैनिक यसरी छ, बिहानै 5 बजीको अलार्म लाएर सुतो, अनि 5:30 जिम जान्छु। भर्खर 2 महिना भयो जिम गएको पनि धेरै भएको छैन। अनि जिम गरेर 8 बजी जस्तोमा 7:30 8मा घर आइपुग्यो, ब्रेकफास्ट खायो, नुहाइधुवाइ गरेर फ्रेस भयो होइन। अनलाइनको सबै म्यासेज रिप्लाई दिइसकेँ बसेर। राम्रो राम्रो अनलाइनको काम गर्ने स्टाफहरू हुनुहुन्थ्यो, विभिन्न कारणले निस्किनु भएको छ। मलाई नि अहिले अब स्टाफको जरुरी छ, स्टाफ नभइन्जेल आफैले अनलाइनको सबै म्यासेज रिप्लाई दिएँ है। अहिले अब कति बज्यो, 9 बजेर 21 मिनट भयो। अनि 9 बजी फ्रेस भएँ, अब मेकअप गरेँ होइन। अब मेकअप सेकअप गर्छु ओर्छु, अनि मार्केटिङ पनि आफै गर्छु के। टिकटकमा भाइरल भएको एकजना बहिनी, पोहोर परारैको 2 वर्ष अगाडिको कुरा क्या, 2-3 वर्ष अगाडिको कुरा, एकजना बहिनी भाइरल हुनुहुन्थ्यो यहीँ सुरुङ्गाको। अनि बाटोमा पसलमा सामान किन्न आउनु भएको थियो मेरो। अनि सामान किनेपछि मैले के भनेँ भनेदेखि, बहिनी एउटा भिडियो बनाऊ न, मेरो पसलको भिडियो बनाइदिनु न, तपाईँको कतिवटा फलोवर्स छन्, कति धेरै फलोवर्स छन्, भिडियो बनाइदिनु न भनेर भनेको। उहाँले के भन्नुभयो भने, दिदी म त एउटा भिडियो बनाएको 50,000 लिन्छु, बिर्तामोडको फलानु फलानु बुटिककोमा गर्छु, उहाँहरूले 50,000 दिनुहुन्छ, कहाँ फ्रीमा भिडियो बनाउँछु भन्नुभयो कि। आमा छाँगाबाट झरेर झन्डै भ्वाक्कै मुटु फुटेर मरिन क्या 50,000को कुरा सुनेर। अनि मैले सोचेँ के, किन मैले 50,000 भिडियो बनाएको गर्ने, मैले 50,000को फाइदाको काम गर्छु गर्दिनँ होइन, भिडियो बनाउनेलाई 50,000 किन दिनु, किन मैले भिडियो बनाउँदा हुँदैन र, के हुन्छ मैले भिडियो बनाउँदाखेरि, मेरो फलोवर्स हुनुहुन्न होला, ल ठिकै छ, अब एक दिन नहुनु होला, 2 दिन नहोला, 3 दिन नहुनु होला, सधैँ त यस्तो हुँदैन होला नि त भनेर कोसिस गरेँ। आज युट्युबमा, इन्स्टामा, फेसबुकमा अनि टिकटकमा गरेर 4 लाख क्रस फलोवर्स पुग्नुभयो। यो खुसीको कुरा है, किनभने सक्सेस भएको मान्छु म यसलाई चाहिँ। यति भएदेखि मेरो यति फलोवर्समा 4 लाख फलोवर्समा, 4 लाख फलोवर्समा 40,000ले, 40जनाले, 40,000, 40,000 40जनाले लगिदिनु भयो दिनको सामान भने पनि मलाई अरू धेरै चाहिँदैन नि त। मेकअप गरेको ताल देखेर बेहोस नहुनु ल, सिकेको होइन नि त मेकअप। अनि आफ्नो आफ्नो काम म आफै गर्छु भनेर जब मैले प्रण गरेँ, जब मैले कोसिस गरेँ, राम्रै भइरहेको छ होइन। अब भिडियो बनाउँछु, भिडियो बनाएर पसलमा बस्छु, अनि पसलमा बसेपछि फेरि बेलुका हुन्छ, भोलिदेखिको फेरि मेरो दिनचर्या यसरी नै बितिरहेछ प्यारा साथीहरू। पहिला त यति आनन्दले गर्न पाइनँ, पहिला धेरै दुःख गरेँ। नानी साना हुँदाखेरि घर व्यवहार, सिलाइ, लुगा कटिङ गर्नुपर्ने, फिनिसिङ गर्नुपर्ने, कस्टमरसँग डिल गर्नुपर्ने, आइरन गर्नुपर्ने, ह्याभिङ गर्नुपर्ने, एक्लै गर्थेँ। अहिले चाहिँ सबै कुरामा स्टाफ हुनुहुन्छ होइन, स्टाफले गर्नुहुन्छ नि त, त्यही भएर मलाई अलिक टाइम बच्छ अनि म अरू कुरा गर्न भ्याउँछु। र यदि सबै कुरा सफलता गर्नलाई सिँढी हुन्छ होइन, तलको सिँढी नचढिकन माथि पुगिँदैन। त्यही भएर हरेक सिँढीहरू बिस्तारै बिस्तारै चढ्ने कोसिस हजुरहरूले पनि गर्नुहोला। र कतिजना बेरोजगारी दिदीबहिनी हुनुहुन्छ, सिप सिकौँ, आत्मनिर्भर बनाउँ सिप सिक्नलाई अल्छी नगरौँ। मलाई चाहिँ अब।